Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
छोरीको बर्थडे केक।
यहाँ चाहिँ छ पुलो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. सानो मान्छे, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। फर्स्ट बर्थडे हो नि त आज, अनि ज्ञानी बन्नु, निरोगी हुनु, धेरै पढ्नु है। है छाना, आज आज भन न।
बाँकी छ त। पढ्ने त अरू वर्ष दियो भइहाल्यो नि, खेल्न।
खेल्न त उनीहरूको नेचरमै पर्छ नि, खेल्नलाई भन्ने सिकाउनै पर्दैन है छोरा? पर्छ त हजुरलाई?
Hello, happy birthday Chhana. Happy birthday. Thank you भन।
Thank you भन्नु।
ओए ओए, आऊ। Thank you भन छोरो, thank you भन। खोइ त thank you भने, thank you भन, thank you छोरो।
टिभी हेर्न ध्यान।
हो हो।
ल अब घुम्न जाने है छोरो। बर्थडे गर्ल आजको। आमै नि, कति ठुलो भयो छोरी, छोरी ठुलो भयो नि।
यत्रो त्यसलाई जस्तो कुरा।
Hello everyone, welcome back to our channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ। नयाँ दिन नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। आज विशेष दिन छ, हजुरहरूले थाहा पाइसक्नुभयो होला, मेरो छोरीको फर्स्ट बर्थडे होइन, र सानोतिनो कार्यक्रम पनि छ बेलुकालाई होइन। र अब चाहिँ हामी त्यसको तयारी गर्दैछौँ, खानाको तयारी पनि गर्नु पऱ्यो। फर्स्टमा चाहिँ अब छोरीलाई पशुपति लगेको छैन है, लाने भन्दा भन्दै यत्तिकै भइरहेको थियो, आज पशुपति पनि लानु पऱ्यो। अनि अब गणेशस्थान पनि पुगेर आउने, चाबेल गणेशस्थान भनेर सोच्दैछौँ। र अब चाहिँ बहिनी यतातिर रेडी गर्न थाल्छ। हामी चाहिँ एकैछिन बुढा र म छोरीलाई लिएर बाहिर निस्किन्छौँ, मन्दिर निस्किन्छौँ। अनि त्यसपछि आएर बेलुकाको लागि तयारी गर्ने, खानाहरू रेडी गर्ने सबै गर्नुपर्नेछ। किप वाचिङ है त। हामी चाहिँ पशुपति अनि गणेशस्थान निस्किन भनेर थालेको, ढिला नै भइसकेको छ। पुकोमालाई फर्स्टचोटि पशुपति लिएर जान लागेको, यहीँ नजिकै हुँदाखेरि पनि गइरहेको थिएन है, कहिले के नमिल्ने कहिले के नमिल्ने, आज बर्थडेको दिन भनेर जाँदैछौँ। पुको टुटुट। र हामी चाहिँ फर्स्टमा चाबेल गणेशस्थान जान थाल्यौँ। अनि लड्डु पनि लिएँ, आज मङ्गलबार पनि हो, गणेशजीलाई लड्डु चढाउँछु भनेर। यो वाला फ्रेस हालिदिनु ल, कुनै कुनै सुकेको जस्तो लाग्यो मलाई, फ्रेस हाल्नु है। पुरै लाइन पो रहेछ त। आज चाबेल गणेशस्थान एकदमै भिड रहेछ है, प्रायः जस्तो मङ्गलबार भिड नै भइराखेको हुन्छ। परैदेखि लाइन थियो। अनि अब हामीसँग त खासै टाइम पनि थिएन, अनि घरमा अब प्रोग्रामको तयारी पनि गर्नुपर्ने, छिटै फर्किनु पर्ने, त्यो माथि पशुपति पनि गएको थिएन, त्यो कारणले गर्दा बाहिर बाहिर दर्शन गरेँ।
हजुर।
पुको।
उसलाई उ त्यहाँ भजन सुने सुनेको।
लाइन रहेछ, भित्र चाहिँ गएनौँ हामी होइन, लाइन एकदमै लामो छ, ढिला पनि भइसकेको छ। बाहिर बाहिर दर्शन गऱ्यौँ र यत्तिकै मन्दिर घुम्ने, अनि त्यसपछि बसुबाले फर्किन्छ होला है।
रोको बाबालाई देखेर। जा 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 जा, जान्छौ?
होइन, अहिले फेरि अहिले त्यहाँ फेरि बाइकमा मान्दैन कि।
के हो बाबाको प्यारी छोरी।
चाबेल गणेशस्थान दर्शन गरिसकेपछि चाहिँ हामी पशुपति आएको छौँ।
पशुपति दर्शन गरियो, घर फर्किन थालेको। छोरीहरू माथि पुगिसकेका छन्।
र आउँदा आउँदै हामी केक नेपाल पनि छिरेर आयौँ। यहाँको केक एकदम राम्रो हुन्छ क्या, मिठो बनाउनुहुन्छ। त्यो कारणले गर्दा हामी प्रायः जस्तो जे पर्दा नि यहीँबाट लगिरहन्छौँ।
के अरे केक, छोरीको बर्थडे केक।
केक
हेलो सानो मान्छे, happy birthday to you.
Thank you भन। के अरे मैले डिजाइन दिँदा हुन्छ?
हुन्छ हजुर, डिजाइन दिन्छु म, जस्तो हुन्छ त्यस्तै बनाउँछु।
हजुर। मन्दिर गएर आयौँ, खाना खाएर सबै काम सकाइसकेको छ र बेलुका सानो एउटा प्रोग्राम राखेका छौँ हामीले, त्यसको लागि तयारी गर्दैछौँ। यहाँ पनिर फ्राई हुँदैछ, बहिनीले पनिर फ्राई गर्दैछ। त्यसपछि यहाँ के के गरेका छौँ हामीले देखाउँछु है त। काउलीलाई बोइल गरेर राखेको, यो फ्राई गर्दाखेरि नरम हुन्छ भनेर हल्का बोइल गरेर राखेको छौँ। अनि यता चाहिँ साग छ, पखाल्नै बाँकी छ। र यता राजमा भिजाएर राखेको, अनि यहाँ आलु उसिनेको छ। र यता चाहिँ हाम्रो काउलीको लागि आलु रेडी गरेछौँ। र हाम्रो बेलुकाको खानामा चाहिँ अब काउली, साग, राजमा अनि त्यसपछि पनिर र चिकन बन्दैछ होइन। अनि सादा पुलाउ बनाउने हो, सानो प्रोग्राम छ, मान्छेहरू आउनुहुन्छ अलिअलि होइन, र त्यसको लागि तयारी गर्दैछौँ। र बहिनीले चाहिँ छोरीलाई गिफ्ट लेखिदिएकी छ, सरप्राइज गिफ्ट होइन, त्यो चाहिँ हजुरहरूले बेलुका मात्र देख्न पाउनुहुन्छ। र यहाँ अचारको लागि चाहिँ मैले काँक्रो अनि त्यसपछि आलु, गाजर, प्याज सबै थरी रेडी गराइसकेको छु। आज चाहिँ हामीले डिफ्रेन्ट टाइपको अचार बनाउन थालेको होइन। नर्मली आलु र केराउ त्यस्तो गराएर मात्रै बनाइन्थ्यो, आज चाहिँ अलिकति नयाँ बनाउँ न भने जस्तो लाग्यो। अनि त्यसपछि यसरी बनाउँदैछौँ। यसमा अब छोप हाल्ने, नुनहरू केही पनि हालेको छैन, काटेर मात्र राखेको छु। र यता चाहिँ मैले तरकारीहरू बनाएर रेडी गरेको छु। यहाँ चाहिँ काउली अनि त्यसपछि साग बनेको छ। अब यसलाई म खनाएर राख्छु। अनि त्यसपछि राजमा, चिकन, पुलाउ अनि पनिर बनाउनु बाँकी छ। अब धमाधम त्यो पनि बनाउन थाल्छु। 3:30 भइसकेको छ। गाइस यता चाहिँ हाम्रो बन्दैछ चिकन होइन। किचन भद्रगोल भइरहेछ, समेट्न भइसकेको छैन, सबै बनाउँ भनेर है। तरकारीहरू प्रायः सबै रेडी गराइसकेको छु मैले। र यहाँ चाहिँ म बनाउँदैछु चिकन ग्रेभी बनाउन थालेको। प्याजहरू फर्स्टमा मजाले तेलमा उ गरेँ, अनि त्यसपछि चिकन हालेर मसलाहरू सबै हालेको छु। अब यसलाई मजाले छोपेर पकाउनुपर्छ।
र हाम्रो चाहिँ खानाहरू सबै थरी बनेर रेडी भइसकेको छ। अचारमा अलिकति कागती कम भएको थियो र कागती थप्दैछु। केक पनि आइसकेको छ।
सो गाइज हाम्रो चाहिँ बर्थडेको चहलपहल सुरु भइसकेको छ। खाना सबै रेडी गराइसकेको छु मैले र म पनि रेडी भएँ। छोरीहरू चाहिँ उतापट्टि बैठक कोठापट्टि छन्, पाहुनाहरू पनि आइसक्नु भएको छ। सन्चै हुनुहुन्छ? नमस्ते।
सो हाम्रो चाहिँ खानाहरू सबै बनेर रेडी भइसकेको छ। के के बनाएको छु देखाउँछु ल। यहाँ चाहिँ छ पुलाउ, पुलाउ बनाएको छौँ हामीले।
र यता चाहिँ राजमाको तरकारी, पनिर, काउलीको तरकारी, अनि यहाँ चाहिँ मिक्स अचार बनाएको छ, साग। र यता चाहिँ बहिनीले पापड फुराउँदैछ र यता चाहिँ हामीले चिकन बनाएर राखेका छौँ।
र हाम्रो यतातिरको माहौल चाहिँ यस्तो छ। बर्थडेको डेकोरेसन चाहिँ खासै गरेको छैनौँ हामीले, अलिअलि गरेको।
झन् ठुलो
पुको मायालु, हाई
ओ मिसेस, कहाँ छौ तिमी?
हाई सानो मान्छे, हेलो, हाई हाई।
त्यो त
कतिवटा दाँत आएको छ?
तिम्रो छुट्टी कति बजी आज?
खै हेरौँ, दाँत कतिवटा आएको छ?
बोकेको छ ल आज।
सो गाइज अब चाहिँ केक काट्ने टाइम भएको छ। हाम्रो केक चाहिँ आइपुगेछ। केक नेपालबाट, हाम्रो यहाँ नजिकै छ केक नेपाल। प्राय अनलाइनमा
उतै गएर खोल्नु न।
उतै हँ?
ल्याउनु त यो छोरा आउनु।
आउनु दिदी।
केक आयो।
राम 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 गुन्डिनीको केक।
के हो? पिकाचु, ए पिकाचु रे। कोको मिलन है, कोको मिलन फ्यामिली।
उहाँहरू त ढिलो आउनु
बस्नु कता बस्नुहुन्छ?
दिदी बस्नु न।
आउने
बस्नु बस्नु।
तपाईँ यता आएर होइन, तपाईँ आउनु, म उता
होइन, उता बस्नु ल।
एकछिन बस्यो दिदी आउनु।
ओ यो खस्यो।
यता फर्का त, ला खसिछ।
अलिकति टेबल यता बिचमा राखौँ न, अनि दुवैजना दुईतिर बस्दा मान्छेहरूलाई छिर्न सक्छ।
र हाम्रो चाहिँ केक आइपुगेको छ, तर राम्रो बनाइदिएको रहेछ। केक नेपालबाट अर्डर गरेको, राम्रो बनाएको रहेछ।
होइन, यिनीहरू कस्तो राम्रो बनाइदिन्छ, केक पनि मिठो पनि बनाइदिन्छ।
यहीँ केक नेपाल छ नि, त्यहीँबाट।
मिठो पनि बनाइदिन्छ, राम्रो पनि बनाइदिन्छ कि
के अरे उयो छोरीको।
हेरेको हेर्नु न।
कुकु।
नगर भने त्यही गर्छ गर्ने नै।
छोरी के हेरेको? हेलो नमस्ते।
नमस्कार
ए नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
Hello hello.
Hello hello.
मैले रुम सानो हुन्छ भने नि तिमीहरूलाई।
शारदाको छोरी होइन,
ओ मेरो मान्छे के त
उता उता गर्नुपर्ने रहेछ है।
कहाँबाट आएको तपाईँ?
हेलो हेलो, के छ?
भान्जी खोइ मामालाई नमस्ते गरे
हेलो नमस्ते।
नमस्कार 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 नमस्ते। हजुर।
10 मिनटमा आइसकेपछि त।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Wow, मिठो छ आमा खानु भएको बेला।
Happy birthday.
कस्तो छ बाबा?
होइन, यति मात्रै सानो, यति खाऊ त मेरो ल।
उसले त खाइरहन्छ पायो भने त।
केक काट्यौँ र यता चाहिँ हामी खाना पनि सुरु गर्न थालेको छौँ। सो गाइज, छोरीको बर्थडेको प्रोग्राम चाहिँ सकिसकेको छ। एकदमै रमाइलो भयो है, प्लस एकदम थाकिएको पनि छ। अहिले 11 बजिसकेको छ, पाहुनाहरू गइ पनि सक्नुभयो। हामी पनि खाना खायौँ अऱ्यौँ, किचनको काम सकाएर रुमपट्टि आएको। छोरी चाहिँ मस्त निन्द्रामा चाहिँ। आज ऊ पनि एकदमै थाकेको छ, दिउँसभरि चलिराखी सुत्दै सुतेको छैन, रमझम भइराख्यो होइन। र अहिले चाहिँ मस्त निन्द्रामा चाहिँ। मलाई पनि लास्ट थकाइ लागिराखेको छ, त्यही पनि अलिकति एडिटिङको काम थियो, त्यो सकाएर मात्र सुत्छु भनेर यहाँ गर्न थालेको। र मैले हजुरहरूलाई बहिनीले छोरीको लागि सरप्राइज गिफ्ट लेखिदिएकी चाहिँ देखाउँछु भनेर भनेको थिएँ, त्यो चाहिँ म अब नेक्स्ट भ्लगमा देखाउँछु होइन। मलाई आज एकदमै थकाइ पनि लागिरहेको छ, खास भन्यो भने बोल्न मन पनि लागेको छैन होइन। भ्लग एन्ड गरिहाल्छु भनेर थालेको। कस्तो लाग्यो हजुरलाई चाहिँ बर्थडे?
बर्थडे रमाइलो भयो, फर्स्ट बर्थडे हो पुकुको।
त्यही हो नि।
जस मामा घरबाट पनि आउनु भएको थियो, साथीहरू पनि आउनु भएको थियो, रमाइलो भयो बर्थडे चाहिँ।
त्यही त, खासै धेरै मान्छे चाहिँ बोलाएको होइन हामीले, थोरै नै थियौँ, दुई चारजना थियौँ, तर ओभरअलमा एकदमै रमाइलो भयो है।
थोरै मान्छे बोलाएको।
थाकियो पनि, रमाइलो पनि त्यत्तिकै भयो। र छोरीको फर्स्ट बर्थडे मेमोरीको हिसाबले पनि मनाएको हो होइन। र हजुरहरूले नि ब्लेसिङ दिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु म। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिम समय र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।